सो आजदेखि म गर्दैछु 100 trailer and teaser review in 100 days। अब गर्दै नगरौँ, गरिसकेपछि अलिकति लामै सोचेर च्यालेन्ज गरौँ न भनेर चाहिँ आजदेखि म गर्दैछु। यो चाहिँ म फर्स्ट टाइम गर्दैछु है। ट्रेलर एन्ड टिजर रिभ्यूहरू चाहिँ मैले अहिलेसम्म गरेको छैन। मैले मुभी चाहिँ एक दुईवटा रिभ्यू गरेँ, बट ट्रेलर टिजर गरेको थिइनँ र म यो पहिलोचोटि गर्दैछु। आजको मेरो ट्रेलर रिभ्यू छ भुलचुक माफ। यो चाहिँ बलिउडबाट आउन आँटेको एउटा कमेडी जनरको मुभी हो, जसको मेन लिडमा हुन्छ राजकुमार राव र वामिका गब्बी। म्याडक फिल्म्स कम्पनीले बनाउनु भएको, जसले चाहिँ बवाल बवाल मुभीहरू बनाउनु भएको छ, लाइक छावा, स्त्री 2 र स्काई फोर्स, अरू पनि धेरै नै छ। र ट्रेलर हेर्दाखेरि पनि मुभी चाहिँ दामी नै बनेको छ जस्तो लाग्यो, कमेडी जनरको। ट्रेलर हेर्दाखेरि मुभीको स्टोरी चाहिँ राजकुमार राव र वामिका गब्बीको चाहिँ लभ इन्ट्रेस्ट हुन्छ। उनीहरू दुईजना बिहे गर्न चाहन्छन् 30 तारिक। त्यही 30 तारिक आउने बेलामा चाहिँ आउँछ केही ट्विस्टहरू। राजकुमार रावलाई चाहिँ सरकारी जागिर बिना चाहिँ छोरी नदिने भनेर वामिका गब्बीको बाउले भनिसकेपछि उसले सरकारी जागिरको पनि जुगाड गर्छ र आफ्नो बाबाआमालाई पनि फकाउँछ र सबै कुराहरू दुईजनाले प्लानिङ गरिसकेर सबै कुरा म्यानेज गरिसकेर उनीहरूको 30 तारिक बिहे फिक्स भइसके पछाडि त्यो 30 तारिक कहिले पनि आउँदैन। 29 तारिक राजकुमार रावको हल्दी हुन्छ, जुन चाहिँ हरेकचोटि रिपिट भएको भए हुन्छ, तर 30 तारिक उसको आउँदैन। यो मुभीलाई चाहिँ युनिक बनाउने यही कन्सेप्ट नै हो, जुन चाहिँ 30 तारिकको बिहे हुन्छ, 29 तारिकको हल्दी, तर 29 तारिकको हल्दी हरेकचोटि रिपिट हुन्छ, बट 30 तारिक आउँदैन। अब यो श्राप हो या त अरू केही, त्यो चाहिँ मुभी हेरेपछि मात्रै थाहा हुन्छ। ओभरअल हेर्दाखेरि मुभीको भाइब एकदमै राम्रो छ, कमेडी जनरको छ, एकदम इन्टरटेनमेन्ट दिन्छ जस्तो छ मुभीले। मुभी आउँदैछ 9 मेमा। मेरो यो फर्स्ट ट्रेलर रिभ्यू कस्तो भयो, कमेन्ट डाउन।